अखिल आसाम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्लाले आयोजन गरेको केन्द्रीय तिहार विदाई समारोहको पसल माझमा हामी उपस्थित भएको छौँ र हामी यहाँ हामी बिच उपस्थित हुनुहुन्छ दिदी एकजना, अलिकति सुहाउँदैन होला, बहिनी जस्तो लाग्छ।
हजुर
र ल बहिनी, स्वागत छ हाम्रो यस च्यानलमा।
हजुर हजुर, नमस्ते सबैजनालाई, सम्पूर्ण हामीहरूका गोर्खा बासिन्दाहरूलाई धेरै धेरै नमस्कार छ। र हामीहरू चाहिँ पसल फिजाउन भनेर आएका छौँ।
हजुर,
हामीहरू थुप्रो छौँ हामीहरूको ग्रुप चाहिँ, अनि राम्रै छ, हामीलाई धेरै धेरै राम्रो लाग्दैछ। हामीहरूको जे भए पनि हाम्रो संस्कृति जोगाएर राखेका छौँ हामीले। हामी पसल फिजाइदिन्छौँ, त्यो पसलले गर्दाखेरि हामीहरूको सबैलाई भइरहेछ होइन। हामीलाई खदा टोपी भयो हर समयमा। अब आजभन्दा कति वर्ष अगाडि हामीलाई यति पाउन कति मुस्किल पर्थ्यो, अनि अहिले त हामीले जहाँ भयो त्यहीँनिर हामीले यसरी आफ्नो ट्रेडिसनल सामानहरू लिएर जान्छौँ।
मुस्किल पर्थ्यो।
राम्रो लाग्छ, हामीहरूको धेरै डेभलप भइरहेछ। आउँदो दिनहरूमा अझै राम्रो होस् भन्ने यही आशा गर्छु।
बहिनी कहाँबाट आएको?
हजुर, म तेजपुर, यसै त मेरो घर चाहिँ खनामुख हो।
खोनाम तेजपुर।
हजुर, यहाँ हामीहरूको अहिले यसै हामीहरूको ग्रुप चाहिँ यहाँनिर 4जना छौँ।
को को आएको? हजुर,
अरू पनि सबै उतैबाट आउनुभएको छ, तर हामीहरू चाहिँ 4जना छौँ अहिले।
तपाईँको आज यस्तो हिजो स्टल तपाईँको यस ठाउँबाट कति जति व्यापार भयो?
हुन त हामीहरू बर्दुम्सा भन्ने जग्गामा थियौँ, अनि हिजो चाहिँ आइपुग्दाखेरि हामीलाई साँझ पर्यो, अनि दोकान सोकान बनाउँदा ओर्दा टाइम लाग्यो।
राम्रो साँझ पर्यो।
हामीले हिजो चाहिँ यसै पसल खोलिनौँ, अब आजबाट चाहिँ।
तपाईँको पसल त यही थियो, हाम्रो यस च्यानलमा हाम्रो भाइहरूले भिडियो गरेको थिए, देखेको थिएँ। र तपाईँ त्यस पसलमा बस्नुभएको थियो बर्दुमसामा है?
हजुर हजुर, बर्दुम्सामा थियौँ हामीहरू।
त्यहाँ उहाँ पनि तिहार बिदाई समारोह भएको,
हजुर हजुर, उहाँबाट अनि आउँदा ओर्दा टाइम लाग्यो, अनि यहाँ चाहिँ आजबाट स्टार्ट गर्दैछौँ दोकान खोल्नको लागि। अनि
उहाँबाट हाम्रो च्यानलमा काम गर्ने छ त मलाई देख।
हजुर,
कुमार भाइ, यस भिडियोमा उहाँ कुमार भाइलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। कुमार भाइले क्याप्चर गरेको रहेछ उहाँ भाइको भिडियो। र कुमार भाइ यहाँ चिन्यो होला, तिमीले भिडियो गरेको थियो।
देख्नुभएको थियो होला होइन।
ल ल, धन्यवाद छ बहिनीलाई।
धन्यवाद धेरै धेरै हजुर, धन्यवाद।
र दर्शकबिन अझै अघि जाउँ र पसल राखेको हाम्रो व्यापारी पसलमा बसेको हाम्रो दाजु छ, विभिन्न सामग्रीहरूले भरपुर भएको स्थल जहाँ।
साथी ल्याइदिनु ल, मेरो माल हाल्नुपर्छ हो कि।
ल दाइ, तपाईँसँग अलिकति कुरा गर्नु चाहे। भाइ बसिदेऊ। हामी सोझो प्रसारणमा लाइभमा छौँ।
हजुर, म तेजपुरबाट विष्णु चाराली।
तपाईँ कहाँबाट आउनुभएको? विश्वनाथ चाराली।
हजुर,
त्यसको अगाडि तपाईँ कहाँ राख्नुभएको पसल?
अहिले हामी तिनसुकिया बर्तुङसामा थियौँ, त्यहाँबाट अहिले यता आइएको।
बर्दुमसा। कहिले हिजोको कार्यक्रम त हिजो न अस्तिको दिन खतम भएको।
नै हिजो बिहान खत्तम भएर बिहान यता आउँदा हिजो बेलुका 3 बजीसम्म आइपुग्यो। अहिले यहाँ स्टल खोलिरहेछ।
ए, त्यो भिडियोमा देख्नेहरू त सबै तपाईँहरूको पसल थियो रहेछ है।
त्यस्तै त्यस्तै होला।
नामतलामा पनि जानुभएको थियो?
नामतोलामा अरू पार्टी गएको थियो, ऊ भाइ जानु भएको थियो होला।
तपाईँ जानुभएको थियो नामतला? चराइदेउमा?
सराइदेउमा। हजुर हजुर,
चराइदेउमा। नामतलामा पनि तपाईँलाई कतै न कतै हाम्रो मोबाइल क्यामेराले देखेको थियो होला सायद।
होला होला सायद।
तपाईँको यस पसलमा के के राख्नुभएको छ?
यसमा हामीहरूको ढाका साडी, अब सर्के तिलहरी, ढाका साडी, सर्के तिलहरी, माला पोते गहनाहरू, नेवार साडी, मगर लेहेङ्गा, घलेक, सबै गोर्खा ट्रेडिसनको सबै सामान छ।
उहाँ दिदीलाई त देखेको थियो होला जस्तो लाग्दैछ मलाई। हजुर, अच्छा अच्छा। अनि तपाईँ यसको अझै कहाँ तपाईँहरूलाई निम्ताको छ कि खबर आएको छ कि?
नि खबर त हामीहरूलाई अब यता हामीहरूको तेजपुरतिरै छ।
त्यसको अप्पर आसाम यता साइड तिनसुकिया डिब्रुगढ चराइदेउ खतम भयो।
हजुर, त्यो घुमिँदैछ अब जता जता हुन्छ त्यतै त्यतै।
हिजोको व्यापार कस्तो भयो त?
हिजोको मिलाजुलाएर ठिकै ठिकै भयो, बदरसँग ठिकै ठिकै भयो।
बर्दुमसाको? बर्दुमसामा त निकै जनभेला भएको देखेको थिएँ।
नै जनभेला त भएको थियो, राम्रै थियो।
अच्छा अच्छा, ठिक छ भाइ।
एकदम धन्यवाद।
र दर्शकबिन, हामी सजो प्रसारण तपाईँहरूको माझमा यस्ता डिब्रुगढ जिल्लाको हामी तिहार विदाई समारोहको क्यामेरा पर्सनलाई अलिकति दृश्य यहाँको जुन चाहिँ देखाउनु अनुरोध गर्दछु, जुन चाहिँ सोझो प्रसारण हामी तपाईँहरूलाई देखाइरहेछौँ। र जति पनि दर्शकहरूले हाम्रो यस भिडियो सोझो प्रसारणमा हेरिरहनु भएछ, उहाँहरूलाई अनुरोध गर्दछु तपाईँहरूले कृपया यस भिडियोलाई सेयर गरिदिनुहोस्। सेयर गरेर हामीहरूलाई अलिकति उत्फुल्ल हुन्छ, साथैमा कमेन्ट पनि गरिदिनु नबिर्सिनु होला। र आउनुहोस् अझै हाम्रो पसलको अघि जाउँ। यहाँ त हाम्रो गोर्खालीको वेशभूषाहरू देख्नु पाएका छैन, यसलाई काटिदिउँ।